लोकेसन चेन्ज गर्नु न त अनि यो।
अर्को गरेको छु।
हजुर, खै कसले बुक गरे हो यो चाहिँ? साथीहरू, सानो प्यासेन्जरको एटिट्युडले गर्दाखेरि रास्ता घुम्दा घुम्दा तपाईँको 58 मिनट जाँदाखेरि बल्ल इनड्राइभको टिप लाग्यो। सर कति हान्ने हो?
मलाई याङ्गोमा 3 पठाओ।
के हो साथीहरू, यो जहाँ जाने त्यहीँ छ त लोकेसन यार, मान्छे जहाँ छ त्यहीँ छ लोकेसन। हेलो
हेलो सर,
हजुर, लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै छु सर।
ए ल हस् हस्, हाम्रो सर भन्नुहुन्छ, म्याम पर्नुभएछ लोकेसनमा छु भन्नुहुन्छ। अब जाने लोकेसन हो कि आउने लोकेसन हो I don't know. फेरि लोकेसनमा चाहिँ पुगौँ है त। So hello and good morning everyone, YouTube च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग चाहिँ सुरु भइसकेको छ है। I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। सो नयाँ दिन नयाँ भ्लग चाहिँ सुरुवात भइसकेको छ हाम्रो आजको टोल छिमेकभन्दा अलिक पर बाटो। अनि आजको राइडहरू चाहिँ यस्तै यस्तै हुन्छ होला जस्तो लाग्यो। लोकेसन मिस्टेक मिस्टेक तरिकाको के। अब यहाँनिर छ मान्छे, यहाँ छ जस्तो लागेन मलाई है। ल एक कल फोन गरिदिउँ हाम्रो म्याडमलाई, सर भन्नुहुन्छ है त। लोकेसन यहाँ छ, रुद्रमती चोक, रुद्रमती चोक छ साथीहरू होइन। अब हेरौँ ल कता हो। हजुर म आइसकेँ। हेलो,
हामी ट्याक्कै यहाँ बिग मार्टको तल छौँ सर।
कहाँको बिग म्याट?
यहीँनिर यो पिपलको बोर्ड छ नि, रुद्रमती पुल, रुद्रमती पुलमा चाहिँ बिग मार्ट यो तल बिग मार्ट छ, माथि हामी छौँ।
हजुर बिग म्याट भन्दा अगाडि पुलमै।
पुलमै छौँ सर, यो पिपलको बोर्डनिर।
त्यही त म पनि पिपलको बोट नेर त म पनि छु त।
ल ल, हामी यो ठुलो बिल्डिङमा छौँ, तल आइरहेछौँ।
ए ल झरिहाल्नु त, झरिहाल्नु। सो साथीहरू यस्ता छन्। अब खै यो अब इन्डियन हो जस्तो लाग्यो मान्छे चाहिँ, नेपाली त होइनन्। यस्तो खालको बोली त नेपालीको हुँदैन साथीहरू। मान्छे चाहिँ इन्डियन हो है, जाने कहाँ हो? दुइटै लोकेसन रुद्रमती रुद्रमती हानिरहेछन्। फेरि के गरे अब यस्तो यो चेन्ज गर्नु लाउनु पर्ने हुन्छ मान्छे आएपछि। के हो, कुन बिल्डिङमा हो? यहाँ छ हौ साथीहरू, रुद्रमती मार्ग, रुद्रमती मार्ग जाने र आउने यहीँ छ। अनि के हो अब, को चाहिँ हो? तर लोकेसन चाहिँ चेन्ज गर्नु मिल्छ र चाहिँ उठायो मैले खासमा होइन। खै त गाह्रो छ हौ साथीहरू यार। म त परे नि भेको दियो झै। को तपाईँहरू हो? याङ्गो कहाँ जानुहुने हो तपाईँहरू? हजुर ए लोकेसन चेन्ज गर्नु न त अनि यो।
भिरकुटी अर्को गरेको छु।
हजुर खै कसले बुक गरे हो यो चाहिँ? जाने आउने एउटै छ झन् लोकेसन।
जाने आउने एउटै। के गरेको तिमीले?
पिकअप लोकेसन नि यहीँ छ, जाने लोकेसन नि यहीँ छ, हेर्नु त है।
यहाँबाट जाने नि है।
चेन्ज गर्नु त कहाँ जाने हो?
गर्न आउँदैन क्या उसलाई।
अनि त्यहाँ गर्ने।
खै दिनु त म गरिदिन्छु।
मैले पनि उसैले गरिदिएको।
दुइटै लोकेसन यहीँ हान्नु भएको छ। अनि
अनि सरले यस्तै कसले सिकाउनु एउटा के हो सरलाई?
तिमी डुबाउँछौ के यार आज?
कता जाने चाहिँ भ्रिकुटी मण्डप
डुबाउँदैन हौ, आउँछ अलिअलि।
योमा चाहिँ गरेको थियौ के हो?
खै
लिनु। बस्नु बस्नु बस्नु, राख्नु राख्नु राख्नु। लोकेसन ठिक छ तपाईँको? लोकेसन ठिक छ? ए ल हिँड्नु हिँड्नु। यहाँदेखि गइन्छ नि होइन र? कता गएको सम्धिहरू? ल त साथीहरू, फाइनली हाम्रो चाहिँ राइड पनि 3 टिप चाहिँ कम्प्लिट भइसकेको अवस्था छ भने अब राइट लिनुपर्ने हुन्छ। तर यहाँनिर कस्तो हुन्छ भने राइटै आउँदैन क्या यो ठाउँमा, त्यही तनाव हुन्छ, राइटै आउँदैन। अब बाहिर बाहिर हुनुपर्थ्यो यो समयमा, अब भित्र भइयो। अब इन्ड्राइभ हेरेर चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ हामी यहाँदेखि होइन। अनि यस्तै छ माहौल चाहिँ मर्निङको, गाह्रो छ साथीहरू, गाह्रो, चिसो एकदमै छ है। गोप्रोको एङ्गलै मिलाउन नसक्ने भयो कि यार साथीहरू मैले, अरूभन्दा पनि कहिले डाउन हुन्छ कहिले के हुन्छ यार। यही ठिक होला है साथीहरू, यतिको बेसी वाइड एङ्गल आयो छैन होला है। ठिक छ साथीहरू, यतिको अलिक डाउन। ल ल अब अहिले भेटौँला है त साथीहरू। गोप्रोको एङ्गलै मिलाएको छैन रहेछ, अलिक मिलाइदिएको कि मैले। साथीहरू सानो प्यासेन्जरको एटिट्युडले गर्दाखेरि मैले त सरलाई थोरै भित्र भन्दै थिएँ लग्दिनँ, सिधै भने म लग्दिनँ भनेर है। किन भन्दाखेरि उहाँको सरको एटिट्युडै बेसी भयो के। त्यस्तो एटिट्युड देखाउने होइन नि त साथीहरू यार, होइन। पठाउ चढिरहेको बेलामा पठाउ गर्ने लोकेसन के हो कता हो भन्दाखेरि अलिकति मजाले बताइदिनुपर्छ नि त यार। हामीलाई पनि कन्फ्युज भएको भएर त भनिन्छ, सोधिन्छ नि होइन। त्यो कन्फ्युज नहुने ठाउँ नभए त हामी भनिँदैन नि त होइन र। त्यो दिदी हो कि के हो? सो अनि त्यस्तो भएपछि कन्फ्युज भएको अवस्थामा त सोध्ने हो नि हामीले होइन, कता हो के हो भनेर। यहाँ फोन गरेँ यार, फोन लोकेसनमै छु आउनु नि भन्छ यार, फोन काटिदिन्छ क्या साथीहरू। हो त्यस्तो खालको एटिट्युडले गर्दाखेरि। हेलो हेलो हेलो, सो त्यो भएको हिसाबले चाहिँ साथीहरू मैले उहाँ सरलाई चाहिँ लोकेसन अलिकति भित्र भन्दै हुनुहुन्थ्यो, केही आपत्ति थिएन मलाई, त्यति पुऱ्याइन्थेँ म है। तर सरको जुन एटिट्युड छ नि त्यो चाहिँ प्लिज हामीलाई पनि गाह्रो हुन्छ क्या सर, त्यस्तो एटिट्युड देखाएर हामी पनि जहाँ भन्यो त्यहीँ त पुर्याउनु सकिँदैन नि। नपुर्याउने होइन, पुर्याइदिन्थेँ म, तर त्यो खालको एटिट्युड देखाइ देखाइ भाडमा गए मोटिभेसन भनेछ सर है। त्यस्तो खालको एटिट्युड चाहिँ नदेखाउनु होला कृपया, लोकेसन सोद्धा भनिदिनु मजाले होइन। हामी पनि मान्छे बुझ्छौँ नि यार। सो त्यही हो साथीहरू, अलिकति सरले चाहिँ मलाई कन्फ्युज बनाइदिएको अवस्था होइन। सो त्यो भएको हिसाबले चाहिँ मैले उहाँ सरको जहाँ लोकेसन थियो त्यहीँ छोडिदिएँ, कालो पुलकै थियो, कालो पुलमै छोडिदिएको मैले है। सो त्यस्तै हो साथीहरू। अब अर्को राइट आइसकेको छ, अब कता छ मान्छे।
फेरि फोनै उठाउँदैन यार। मान्छेहरू पनि तालतालको भेटिन्छ यार। ल साथीहरू, फाइनली हाँस्दा हाँस्दा घुम्दा घुम्दा तपाईँको 58 मिनट जाँदाखेरि बल्ल इनड्राइभको टिप लाग्यो। त्यो पनि एकदमै सस्तो लो, सबैभन्दा लो रेटमा चाहिँ उठाएर हिँड्ने साथीहरू। म अति अति अत्याचार भएर चाहिँ है के गर्नु, काम गर्नै पर्यो भन्थ्यो साथीहरूले। के साह्रो हो साथीहरू, राइड पनि लाग्दैन आजभोलि, तनाव हो मलाई, न राइड न केही केही। अनि हामी चाहिँ के खोया साथीहरू, अनि हामी चाहिँ खालि घुम्ने मात्रै हो र होइन नि यार, राइड आउनु पर्यो नि हो। न याङ्गोले राइड दिन्छ न इनड्राइभले सेभ गरिदिन्छ, के हो यार, भएन नि त हो साथीहरू। सस्तो पनि अटोमेटिकली सस्तो भयो साथीहरू। लास्ट चाहिँ गाह्रो छ काम गर्नु यार। कता हो यहाँदेखि? लोकेसन चाहिँ उता छ फेरि, मान्छे यता हो क्यारे।
हेलो,
हजुर म लोकेसनमा आइसकेँ हजुर।
लोकेसनमा आइसक्नुभयो?
हजुर
ए हुन्छ, म निस्किँदैछु ल।
ओके हजुर। अब खोइ भन्छ अब लोकेसन यहाँ छ त, कस्तो गिदी हुन्छ यार। हजुर को तपाईँ हो? यता यता हो, अगाडि हेर्नु त। बाइक नम्बर कति हो कति हो मलाई नै थाहा छैन हो सर, अन्जान भइसके। कताबाट गइन्छ सर हामी?
अब हजुरलाई जताबाट लानु मन लाग्छ त्यतैबाट जानु।
मलाई त एक्ज्याक्टली थाहै भएन र सोधेको।
म लोकेसन कनेक्ट गर्छु ल, म लोकेसन कनेक्ट गर्छु ल।
हजुर लोकेसन त कनेक्ट छ भनेपछि यहाँबाट पुल निस्किन्छ है, यताबाट जाउँ, खोला निस्क्यौँ, त्यस पछाडि खोलै खोला जाउँ। गाह्रो छ मलाई साथी, गाह्रो छ हौ। के छ सर,
दाइ याङ्गो मलाई याङ्गोमा 3, पठाओमा 3।
कति हान्ने हो? 6 राइड कम्प्लिट। याङ्गोको कति टार्गेट
हजुर योमा 9 को मेरो 12 टार्गेट साथ खाइसक्यो मेरो। हेर्नु न 12 टार्गेटको खाइसक्यो सर, दिएन मान्छेले
दिएन?
दिएन भनेको कम्प्लिट भएको छैन।
किन?
यो छैन, यो 7:22 यो भनेको राँडीको छोरो 11 किलोमिटरको थियो कि यो भनेको छैन, हो भएको छैन रे। हो मात्र यो मैले वहाँनिर कुरा गऱ्यौ न, भनेको छ 11 ट्रिप मात्र गर्नुभएको छ रे त्यो। हेर्नु होइन, हिजो छैन पर्सिको थियो, मङ्गलको थियो, मङ्गल।
हिजोको?
हेर्नु न यता छ, हेर्नु यो भनेको छ योमा देखाएर छ मात्र 6:49 न छ न यो 7 बजेको। हेर्नु मेरोमा मोबाइल पठाएको छु, 7:22 छ, यो देखाउँदैन योमा। मेरो यहाँनिर राइट कम्प्लिट छ, मेरो खाइ भएन तब यो 800 रुपियाँ बुढी मेरो बुढिसक्यो, गयो पानीमा गयो।
गयो। आजको त ठिक छ नि राइट?
आजको ठिक छ, आजको 6। अरे यार पठाउ झन् राम्रो छैन, यो पठाउ राम्रो छैन, राम्रो आँडेको छोरो।
अनि यो त देख्ने बित्तिकै गयो त।
ए एक सेकेन्ड हुँदै हुँदैन गायब गायब भइहाल्छ, एक सेकेन्डमा हो, राम्रो छैन यो। अब
है
पठाउ नगर्ने, अब राम्रो छैन, के गर्ने,
नगर्ने। आयो फेरि आयो, जहाँसुकै गयोस् झ्याम्मै गरिहाल्यो होइन।
भएन भएन यार।
याङ्गो
एक पठाउ याङ्गो त हो,
रुपैयाँ याङ्गोमा कति भयो?
एक सेकेन्ड हुँदैन। याङ्गोमा 3 भयो हजुर, पठाउमा 3 भयो।
3 भयो। अनि बढामा ड्याम्मै दिनु।
एक 12 10 बजेदेखि। मेरो 8 बजेदेखि 9:30 बजेदेखि मेरो क्लासै हुन्छ।
पठाउ पठाउ। कति हानियो त? 11 टिप हानिसक्यो? केमा, याङ्गोमा? आमामा हो र, खोइ हेरिदिउँ न त यार। 11 टिप कतिको टार्गेट हो र?
19 हो।
19को। ए मान्छे लिन आएको?
नाइ, झोला पुर्याउन आएको।
ए आमा हो, भर्खर 5 हुँदैछ यार मेरो।
कति बजी?
म बिहान भनेपछि 7 बजे निस्केको, 8 बजेबाट राइड लाग्यो होला।
मेरो पनि त्यस्तै हो, 7:30 बजे निस्केको।
बाबा उड्या उडे हो। ए आमा। सो साथीहरू मेरो चाहिँ अब एक टिप बाँकी छ है। कस्तो टाढो टाढोको दिन छ भने। अनि आज चाहिँ मैले 15 टिपमा चाहिँ पैसा कति कमाएको भन्दाखेरि साथीहरू मैले अनलाइन गरेर 1000 रुपियाँ पनि बनाइनँ आज। यति थोरै यति धेरै सस्तो छ नि याङ्गो है। अनि जम्मा 14 राइड गर्दाखेरि मैले 805 रुपियाँ चाहिँ कलेक्सन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ है, 805 रुपियाँ 14 राइडमा। अनि 1000 रुपियाँ बनाउन सुहाउँछ यसले, अलिक गाह्रो बनायो नि त साथीहरू आज होइन। ओहो, अब एक राइडले के 1000 रुपियाँ भनेर के 200को राइड आउँदै आउँदैन यसमा होइन। सो त्यही हो साथीहरू, अलिकति याङ्गो चाहिँ धेरै सस्तो छ। अब पैसा घटायो, उता याङ्गो प्यासेन्जरलाई सस्तो बनाइदियो, अब खै राइडरको चाहिँ पैसा बढाएको छैन। सो साथीहरू अब एक राइड हान्छु नि, तपाईँहरूलाई फेरि भेट्छु है त म। सो साथीहरू मैले चाहिँ आज राइड एन्ड गरिसकेँ है। अनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ घटना घट्यो, दुःख लागिरहेछ एकदमै, मिलनसार एकदमै राम्रो व्यक्ति, अब सबैको राम्रो, एकदमै मेहनती, मिलनसार, एकदमै नजिकबाट चिनेको दाइ आज बित्नुभयो साथीहरू, एकदमै दुःख लागिरहेछ। अनि दाइलाई चाहिँ भेटेर म अहिले रुमतिर फर्किँदैछु। अनि के गर्नु गाह्रो भइरहेछ साथीहरू, अनि अब के गर्ने कस्तो गाह्रो के अब। सो साथीहरू त्यही हो। अनि अहिले चाहिँ म दाइहरूलाई भेटेर, दाइलाई भेटेर, अनि दाइ चाहिँ दाइको आफन्तहरूले चाहिँ गाउँ लगिसक्नुभयो। त्यस पछाडि आधी आफन्त चाहिँ गाडी बुक गरेर जाने योजनामा हुनुहुन्छ र म चाहिँ अहिले फर्किँदैछु रुमतिर। साथीहरू एकदमै दुःख लागिरहेछ है। अनि यसो के गर्नु, हार्दिक श्रद्धाञ्जली दाइ है, आत्माले शान्ति पाओस्। अनि अब के गर्ने, अब लेखन चाहिँ ढिलो चाँडो, कसैको ढिलो है कसैको छिटो, के गर्ने यस्तै रहेछ। अनि सो एकदमै दुःख लागिरहेछ है। सो त्यो बाटो पनि त्यस्तै छ फेरि साथीहरू, हरेक कुरामा गाइड गर्नुहुन्थ्यो कि दाइले, अनि त्यो कुराहरू याद आयो है। अनि के गर्नु गाह्रो छ साथीहरू। ल सो अब धेरै भन्नु सकिनँ है, अब के गर्नु, मलाई नि अब आत्मादेखि नै एकदमै दुःख पनि लागिरहेछ कि अब के गर्ने है अब। सो साथीहरू अब धेरै भनौँ भने अब के गर्नु, अब धेरै धेरै छ कि दाइहरूसँग, दाइले गाइड गर्नुभएको र दाइले अब के भन्ने, अब धेरै शब्दै अब है, अब गाह्रो छ साथीहरू है। सो दाइको आत्माले चाहिँ शान्ति पाओस् भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू, नाम चाहिँ खोलाउन चाहिनँ मैले है, मेरो आफन्तहरूले थाहा पाइहाल्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ मैले सस्पेन्स राखेँ नाम चाहिँ। अनि सो गाह्रो भइरहेछ साथीहरू अब तपाईँहरूलाई सुनाउनु पनि है। अनि फेरि मैले भ्लगहरू पनि गरिरहेको थिएँ नि त, भ्लगहरू गरिरहेको थिएँ, गर्दा गर्दै गर्दा गर्दै अनि यसो यस्तो घटना घटेछ, घरबाट फोन आयो त्यस पछाडि। अनि के गर्नु अब, गाह्रो छ साथीहरू। अनि म सरर गइहालेँ है। अनि गाह्रो छ के साथीहरू, धेरै गाह्रो है, कसरी बयान गर्ने अब। धेरै राम्रो व्यक्ति हुनुहुन्थ्यो कि दाइ। ल त साथीहरू, त्यही भन्ने अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। अब गएर बाइक साइक सर्भिसिङ गर्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट गरेर हौसला बढाइदिनु होला। त्यही भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। See you, bye bye, next vlog है त साथीहरू।